गुन्डुमा गुण्डा भेला गर्दै जनता तर्साएको भन्दै एमाले अध्यक्ष ओली र युवा नेता महेश बस्नेतको सर्वत्र आलोचना। पत्रकार राजीव खत्रीले भने, तिमीहरूको दादागिरी धेरै दिन चल्दैन। गुन्डुमा ओलीले देखाएको हरकतको एमाले भित्रबाटै विरोध। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले भनिन्, गुन्डुमा जे जे भइरहेको छ पार्टीको हित विपरीत भइरहेको छ। दर्शकबिन, जेनजी आन्दोलनले सफलता पाएपछि हेलिकप्टरमा भागेर ज्यान बचाएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यति बेला भक्तपुरको गुन्डु पुगेर गर्जिरहेका छन्। गुण्डागर्दी शैलीमा जनतालाई धम्की दिँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका अभिव्यक्तिप्रति सर्वत्र विरोध समेत भएको छ। त्यसैमाथि नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले ओलीलाई साक्षी राख्दै गुण्डागर्दी शैलीमा भाषण गरेपछि यसको समेत विरोध भएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले गुन्डुमा आयोजित सभामा बोल्दै गुन्डुतर्फ आँखा लगाएर हेर्नेको आँखा फोडिदिने, केपी शर्मा ओलीलाई पक्राउ गर्न आए किमा बनेर पठाइदिने जस्ता आपत्तिजनक अभिव्यक्ति दिएका थिए।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ। त्यहीबाट अचार बनेर फर्किनेछौ, किमा बनेर फर्किनेछौ। गलत उद्देश्यले गुन्डुतिर आँखा नतेर्साउ।
केपी शर्मा ओलीकै अगाडि यस्तो अभिव्यक्ति दिइरहेका महेश बस्नेतलाई अभिव्यक्ति सुधार गर्न ओलीले सुझाव दिनुपर्ने ठाउँमा उल्टै महेश बस्नेत हिम्मतवाला छोरो भएको भन्दै उसको प्रशंसा गरेका छन्। महेश बस्नेत एउटा बहादुर छोरो रहेछ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले महेश बस्नेतको उक्त अभिव्यक्तिको बचाउ गरेका छन्। दिउँसै जनता धम्काउने तर्साउने यस्ता अभिव्यक्तिले एमालेको हित नहुने भन्दै एमालेको एक पंक्तिले आपत्ति समेत जनाएको छ। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले सचिवालय बैठकमा गुन्डुमा जे जे भइरहेको छ यो सबै पार्टीको हित विपरीत भएको छ भन्दै ओलीलाई सचेत गराएकी छन्। यता पत्रकार राजीव खत्रीले एमाले अध्यक्ष तथा महेश बस्नेत विरुद्ध सामाजिक सञ्जालमा कडा अभिव्यक्ति दिँदै गुन्डुमा गुण्डा भेला गरेर जनता नतर्साउन चेतावनी दिएका छन्। यो सुन्नुहोस्।
केपी ओलीको गुन्डु भाषण सुन्यो। उनी आफ्ना झोलेहरूलाई बुझाउन खोज्दैछन्, उनी पीडित मात्रै हुन्, कुनै पनि हिसाबले जिम्मेवार वा जवाफदेही होइनन्। ओलीको अरू पार्टीलाई पनि प्रष्ट सन्देश छ, सुध्रिने कुरा सोच्दै नसोच्नु, चुनावतिर पनि नलाग्नु, अहिलेको सरकारलाई जसरी हुन्छ फेल बनाएर पुरानो ओली राज्य फर्काउनु। उनी भन्दैछन्, म डराउँदिन, म डराइन, म डराएर भागिन, म डराएर भाग्दिन। यस्तो लाग्छ भाग्दा भाग्दै जाँडको घ्याम्पोमा छिरेर निस्किएको मुसो बिरालोलाई थर्काउँदैछ। हेलिकप्टरबाट भागेर 10 दिन दुलोमा लुकेको भगौडाको हेर्नुहोस् त फुर्ती। सायद हेलिकप्टर चढेर लुक्न जानुलाई ओलीको शब्दकोशमा भागेको भनिँदैन रहेछ क्यारे। अङ्ग्रेजीमा एउटा शब्द छ पोकर फेस। पोकर फेस स्थिर भावको एउटा सङ्केत हो, जुन अनुहारमा व्यक्तिभित्रको भाव झल्किँदैन त्यस्तो अनुहारलाई अङ्ग्रेजीमा पोकर फेस भनिन्छ। जुवा घरमा जुवा खेलाउने व्यक्तिलाई पोकर भनिन्छ र जुवा खेलाउँदै गर्दा आफ्नो अनुहारको भाव पढेर कुनै जुवाडेले बाजी थाप्ने वा नथाप्ने निर्णय नगरून् भनेर तिनले आफ्नो मनको भाव अनुहारमा प्रतिबिम्बित हुन दिँदैनन्। बडो स्थिर र गम्भीर देखिन्छन् पोकरहरूको अनुहार, तर ती भित्रबाट सधैँ उद्वेलित र तनावग्रस्त हुन्छन्।
ओलीलाई जसले पक्राउ गर्न अभियान चलाउँछ उही विरुद्ध किटानी जाहेरी दिँदै एमाले। दर्शकबिन, गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग गर्दा 76 जना जेनजी युवाको निधन भएको घटनालाई लिएर यति बेला केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न चौतर्फी दबाव छ। सामाजिक सञ्जाल मार्फत केपी ओलीलाई पक्राउ गर्न दबाव दिइरहेको यो अवस्थामा एमाले भने काउन्टर एट्याक गरिरहेको छ। जसले सामाजिक सञ्जालमा केपी ओली विरुद्ध पक्राउको अभियान चलाउँछ उही विरुद्ध एमाले प्रहरीमा किटानी जाहेरी दिइरहेको छ। केही समय अगाडि हामी नेपाल संस्थाका अभियन्ता तथा अध्यक्ष सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत hashtag arrest KP Oli, hashtag arrest Ramesh Lekhak अभियान चलाएपछि उनी र बालेन शाह विरुद्ध एमाले किटानी जाहेरी दिएको थियो। त्यसको 2 दिन बित्न नपाउँदै सुमना श्रेष्ठ, रिमा विश्वकर्मा लगायत अन्य व्यक्ति विरुद्ध समेत एमाले किटानी जाहेरी दिएको छ। यसको पछाडि उनीहरूले केपी शर्मा ओलीलाई पक्राउ गर्न सामाजिक सञ्जाल मार्फत दबाव बढाएका थिए। सुमना श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै केपी शर्मा ओलीलाई पक्राउ गर्न माग गरेकी थिइन् भने रिमा विश्वकर्मा लगायत अन्य सामाजिक सञ्जाल प्रयोगकर्ता र सेलिब्रेटीले समेत केपी शर्मा ओलीलाई पक्राउ गर्न दबाव बढाएका थिए। पार्टी अध्यक्ष केपी शर्मा ओलीको सत्ता गुमेको रिसको झोकमा एमालेका कार्यकर्ताहरूले जेनजी युवा विरुद्ध छानी छानी मुद्दा दर्ता गरिरहेका छन्। जसले केपी शर्मा ओलीलाई पक्राउ गर्न अभियान चलाएको छ उनीहरूलाई नै पक्राउ गर्न एमालेका नेता तथा कार्यकर्ताहरूले किटानी जाहेरी दिएका छन्। तीमध्ये अग्र स्थानमा रहेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व सांसद सुमना श्रेष्ठ, चलचित्र निर्देशक निश्चल बस्नेत, हामी नेपालका अध्यक्ष सुदन गुरुङ, जेनजी अभियन्ता मिराज ढुङ्गाना, वातावरण तथा सुधार अभियानकर्ता केपी खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला, चर्चित पत्रकार राजीव खत्री, कलाकार रिमा विश्वकर्मा, कन्टेन्ट क्रिएटर तथा कमेडियन हिमेश पन्त समेत रहेका छन्। तपाईहरूमध्ये कसैले भोलि केपी ओलीलाई पक्राउ गर्न सामाजिक सञ्जालमा लेख्नुभयो भने तपाईहरू विरुद्ध पनि एमालेका कार्यकर्ताले किटानी जाहेरी दिन सक्नेछन्। केही समय अगाडि बालेन शाहले केपी शर्मा ओलीलाई हत्यारा सम्बोधन गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए। यसकै झोकमा बालेन शाह विरुद्ध एमाले कार्यकर्ताहरूले किटानी जाहेरी दिएका छन्। त्यस्तै पत्रकार राजीव खत्रीले समेत तत्कालीन समयमा घटेको सम्पूर्ण घटनाको जिम्मेवारी केपी ओलीले लिनुपर्ने भन्दै सामाजिक सञ्जालमा लेखेका थिए। त्यसका विरुद्धमा एमाले कार्यकर्ताले राजीव खत्री विरुद्ध किटानी जाहेरी दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व नेत्री सुमना श्रेष्ठले समेत केपी शर्मा ओलीलाई तत्काल पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जाल फेसबुकमा पोस्ट्याएकी थिइन्। त्यसकै विरुद्धमा एमाले कार्यकर्ताहरूले किटानी जाहेरी दिएका हुन्। रिमा विश्वकर्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी थिइन्, सम्माननीय प्रधानमन्त्रीज्यू, देश निर्माण मिलेर गरौँला, पहिला ती अबोध विद्यार्थीको हत्याराहरूलाई कारबाही गरियोस् र भ्रष्टाचारीहरूको भण्डाफोर गरियोस्। तपाईँ हुनुहुन्छ र त न्यायको झिनो आशा अझै बाँकी छ भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने आशयसहित अभिव्यक्ति दिएकी थिइन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व सांसद सुमना श्रेष्ठले पनि सामाजिक सञ्जाल मार्फत नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न माग गर्दै स्ट्याटस लेखेकी थिइन्। त्यसकै विरुद्धमा एमाले उनी विरुद्ध पनि किटानी जाहेरी दिएको छ। सुमना श्रेष्ठले लेखेकी थिइन्, ताजा जनादेशका लागि ठूला राजनीतिक दलहरूका एक खेमा सहित सम्पूर्ण नेपाली समाज तयार भइसकेको अवस्थामा स्वार्थी र सत्ता लिप्सामा डुबेका नेताहरूले संसद पुनर्स्थापनाको बहस चलाउनु भाद्र 23 को युवा क्रान्तिको मर्म विपरीत छ। साथै नागरिक सरकारले गराउने निर्वाचनको निष्पक्षतामाथि शङ्का गर्नु जनता समक्ष जान नसक्ने हत्यारा, भ्रष्टाचारी, कायर, आपराधिक तत्त्वहरूको निकृष्ट बहाना मात्रै हुन्। आफूलाई लोकतान्त्रिक भन्ने तर लोकतान्त्रिक चरित्र देखाउन नसक्नेहरू लोकतन्त्रको अभ्यासबाट भाग्न खोजेको नेपाली जनताले प्रष्टसँग बुझेका छन्। शान्तिपूर्ण निकासका लागि एक कदम अगाडि बढिसकेको नेपाली समाजलाई द्वन्द्वतिर लैजान आफ्नो भातृ सङ्गठनहरूलाई उक्साउनु प्रतिक्रान्तिको तयारी गर्नु मात्र हो। त्यसैले काङ्ग्रेस र एमाले भित्र रहनुभएका नेपाल र नेपालीलाई माया गर्ने निष्ठावान युवा साथीहरूलाई परिस्थितिलाई जटिल हुन नदिन नेतृत्वसँग विद्रोह, प्रतिवाद र प्रतिरोध गर्न अपिल गर्दछु। नेपाल र विश्व इतिहास साक्षी छ, प्रतिक्रान्तिको नेतृत्व गर्ने तत्त्वहरू विरुद्ध सामान्य जनताहरू विभाजनको रेखाभन्दा माथि उठेर गोलबद्ध हुन्छन्। त्यसैले काङ्ग्रेस वा एमाले यो देशको एकमात्र साझा शत्रु बन्ने चेष्टा नगरेको बेस। याद राख्नुहोस्, कुनै पनि षड्यन्त्र विरुद्ध लड्न जनता सचेत र सजग र तयार छन् भन्दै सुमना श्रेष्ठले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने आशयसहितको अभिव्यक्ति दिएकी थिइन्। यसका विरुद्धमा नेकपा एमाले उनी विरुद्ध किटानी जाहेरी दिएको छ। त्यस्तै चलचित्र निर्देशक निश्चल बस्नेतले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने आशयसहितको अभिव्यक्ति दिएका थिए।